आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका मूल सचिव सन्दीप प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा पहाडमा भारतीय जनता पार्टी गठबन्धन राजनैतिक दलहरूले प्रजातान्त्रिक मोर्चालाई गोर्खाल्यान्ड विरोधी हो भन्ने जुन किसिमको अफवाह फैलाएको छ त्यो कता पनि होइन, हामी अलग राज्य मागलाई समर्थन गर्छौं भनी बताएका छन्। जसरी गोर्खा लीगले सत्याग्रह पैदल यात्रा गरेका छन् उनीहरूलाई हामी स्वागत गर्दछौं भन्दै तिनले भाजपा गठबन्धन दललाई चुनौती दिँदै यदि केन्द्रको पीपीएस स्थायी राजनैतिक समाधान अलग राज्य गोर्खाल्यान्ड हो भने आगामी दिनमा हुने त्रिपक्षीय वार्तामा पनि गोर्खाल्यान्डमाथि नै चर्चा हुनुपर्ने बताएका छन्।
के भन्नु, अब तानाशाही जस्तो त्यो चुनाव हुनु हुँदैन भन्नु चाहिँ हाम्रो नजरमा चाहिँ यो अनडेमोक्रेटिक हो। किनभने सांसद भनेको अब त्यो संसदभित्र पसिसकेपछि भारतको एउटा ठुलो गरिमा बोकेको संसद भवनमा पसेर हाम्रै सांसदले चाहिँ त्यसो भन्नु हामीलाई अलिकति अनडेमोक्रेटिक लागेको हो। र अर्को कुरा, अब हिजो अस्तिदेखि सुन्दैछौँ हामीले कि पिपिएस भनेको पनि गोर्खाल्यान्ड नै हो, छुट्टै राज्य हो भन्ने कुरा हुँदैछ। तर हामी चाहिँ यहाँनिर यो गोर्खा प्रजातान्त्रिक, हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले चाहिँ एउटा के भन्न चाहन्छौँ भने, यदि तपाईँहरूले जुन वार्ताहरू गरिरहनु भएको छ, जुन कुराहरू गरिरहनु भएको छ या स्थायी जुन राजनैतिक समाधानको कुरा गर्नुभएको छ, त्यो चाहिँ यदि छुट्टै राज्य हो भने तपाईँहरूले सिधै सिधा छुट्टै राज्यको वार्ता किन गर्नुभएको छैन है? अथवा छुट्टै राज्य गोर्खाल्यान्ड नै हो भन्नुहुन्छ भने तपाईँहरूले दार्जिलिङ पहाड तराई डुवर्सको सबै प्रतिनिधिहरूलाई लगेर सरकारसँग छुट्टै राज्यको कुरा गर्नुपर्ने हो। अब यहाँनिर कन्ट्राडिक्टरी के हुँदैछ भने उहाँहरूले नै कतिले पिपिएस हामी भन्नु हुँदैन अहिले भन्यो भने बिगारिदिन्छ पनि भन्नु हुँदैछ। अब कतिजनाले गोर्खाल्यान्ड नै हो पनि भन्नुहुँदैछ उहाँहरूले नै। हिजो भर्खर पनि हाम्रो खरसाङका विधायकले मैले पत्र गरेको छु कि हाम्रो पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड नै हो भनेर भन्नुभएको छ। त्यसो हो भने चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति चाहिँ के भन्न चाहन्छौँ, तपाईँहरूले जे गर्नुहुँदैछ यदि छुट्टै राज्यको लागि गर्नुहुँदैछ भने अबको वार्ता छुट्टै राज्यको लागि गर्नुहोला।
पश्चिम सिक्किम अन्तर्गत मंगलबारे खण्ड प्रशासन केन्द्रमा गरिब आवास योजना अन्तर्गत निर्माण भएका 5वटा घरहरूको आज पश्चिम जिल्ला नारी शक्तिकी उपसभापति पेमडिकी भोटियाको बाहुलीबाट उद्घाटन गरियो। परेङगाउँ, सुल्डुङ कामलिङ, ताकुछाङ छुचेन अनि खानी सैरबुङ ग्राम पञ्चायत इकाइ गरेर जम्मा 5 घरहरूको उद्घाटन गरिएको हो। सो उद्घाटन कार्यक्रममा लाभार्थीहरूबाट सन्तोषजनक काम भएको साथै यस्तो मजबुत घर प्राप्त गरेकोमा सरकार अनि मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति आभारी रहेको कुरा बताएका छन्। यस अवसरमा बीडीओ मंगलबारे रबिन दोङ, पश्चिम जिल्लाका सचिव 1 पिटर लेप्चा, कनिष्ठ अभियन्ता, एसकेएम पार्टीको ब्लक स्तरीय सभापति, वार्ड स्तरीय सभापति आदिको उपस्थिति रहेको थियो।
म एउटा जबलेस मान्छे, गरिब थिएँ र यसरी सरकारले घर दिनुभएको छ र यसमा मेरो आन्तरिक हृदयबाट धेरै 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 धन्यवाद दिन चाहन्छु गोले साहबलाई र एकदमै धन्यवाद छ। यसरी घर दिनुभयो, मजबुत घर दिनुभएको छ। अब हामी आरामसँग बस्नु पाउँछौँ।
हिल तृणमूल कंग्रेस पोखरेबुङ चामोङ 15 नम्बर समष्टि आज पुनर्गठन गरिएको छ। सुकेखण्ड अध्यक्ष एसके राईको अध्यक्षता तथा दार्जिलिङ समिति महासचिव तथा प्रवक्ता एनबी खवासको उपस्थितिमा पोखरेबुङ सार्वजनिक भवनमा सम्पन्न सभामा गत वर्षदेखि नै निष्क्रिय रहेको समष्टि आज समष्टिका सम्पूर्ण पदाधिकारीगण, सदस्य लगायत सम्पूर्ण समर्थकहरूको निर्णयमा नै पुनः समिति गठन गरी नयाँ समिति गठन गरिएको छ। यसबारे हिल तृणमूल कंग्रेस दार्जिलिङ समिति महासचिव तथा प्रवक्ता एनबी खवासले थप जानकारी गराएका छन्।
सुकियापोखरी खण्ड अन्तर्गत 15 नम्बर पोखरीबुङ चामुङ समष्टि सुदृढीकरण हेतु एक साङ्गठनिक सभा भयो र सभाको धेरै लामो चर्चा परिचर्चा पश्चात जुन चाहिँ वर्तमान कमिटी थियो त्यसलाई विघटन गरेर हामीले आजको सभाले नयाँ समष्टि कमिटी गठन हेतु एकजना कोअर्डिनेटर र 3 जना जोइन्ट कोअर्डिनेटर आज नियुक्ति गरेको छ र कोअर्डिनेटरमा श्री प्रदीप सोताङ, जोइन्ट कोअर्डिनेटरमा श्री हिरण प्रधान, मुकेश गुरुङ अनि प्रेम छेत्री। उहाँहरूलाई आगामी 10 दिनभित्रमा, भोलिदेखि 10 दिनभित्रमा यहाँको सम्पूर्ण जति पनि बुथहरू छ, बुथहरूको प्रतिनिधिलाई लिएर अनि साथै महिला अनि हाम्रो युवा एकाइ छ, उहाँहरूको प्रतिनिधिलाई लिएर पूर्णाङ्क समष्टि कमिटी बनाउने आजको सभाले निर्देश दिएको छ भने साथसाथै युवा एकाइलाई बलियो बनाउनुको निम्ति, सशक्त बनाउनुको निम्ति युवा एकाइको निम्ति हामीले यस 15 नम्बर समष्टिको निम्ति श्री विलास भारतीलाई कोअर्डिनेटर अनि सुमित राईलाई हामीले जोइन्ट कोअर्डिनेटर नियुक्ति गरेका छौँ।
स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको आयोजनामा हालै हवाई दुर्घटनामा परी शहीद बनेका जेनरल बिपिन रावत सहित अन्य शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न कालेबुङमा शोकसभा सम्पन्न गरिएको छ।
प्रसङ्ग उठिरहेछ बारम्बार, हो भारतीय गोर्खाको प्रसङ्ग उठ्नुपर्छ। यो गोर्खाहरू भनेको दार्जिलिङको 3वटा ठाउँमा बस्ने मात्रै होइन, यतिले मात्रै हाम्रो परिचय दिँदैन। यसको लागि हामी हाम्रो पक्षबाट जति जति दार्जिलिङ बाहिर जान्छौँ त्यति त्यति हामीले त्यो महसुस भइरहेको छ। म गोर्खाल्यान्ड एक्टिभ समूहको पक्षबाट एसडिसिसीलाई पनि यो म तपाईँहरूलाई यो एउटा भरोसा दिन चाहन्छु है। तपाईँहरूले जुन यो स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी जुन बनाउनु भयो, यसको हिसाबले तपाईँहरू काम गर्दै जानुहोस्। हामी हाम्रो हिसाबले काम गर्दै जान्छौँ। बिचको कोअर्डिनेसनको आवश्यक पर्छ भने अवश्य हामी बसेर काम गर्छौँ। हामीले प्रभाकर सरसँग एकपल्ट दुईपल्ट त हामी बसेर बात मारिसकेका छौँ, अनअफिसियली भए पनि है। त्यसले गर्दाखेरि एकजना दुईजनाले कुरा बिगारे भन्दैमा सम्पूर्णले कुरा बिगारेको छैन है। त्यसले गर्दाखेरि आशावादी हुनुपर्छ, सकारात्मक रहनुपर्छ है। थुप्रो भिडले हुँदैन। हामी त योपालि यस्तो भन्यौँ, भिडको होइन भिजनको मुभमेन्ट गर्दैछौँ हामी। मुभमेन्ट भिडको होइन भिजनको मुभमेन्ट छ। यसले गर्दाखेरि आश्वस्त रहनुहोस्, हामी हाम्रो पक्षबाट गर्ने काम 110% गरेर जान्छौँ। यही तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
हामीले एसडिसिसीको ब्यानरमा गरेको हो। यो चाहिँ यो सबैलाई विदित भएको कुरा हो। हाम्रो जो सेनाहरू अस्ति दुर्घटनामा परे 11 जना है, साथै हाम्रो जेनरलको रावत पनि परेको थिए। उहाँहरूलाई हामी एउटा देशको नागरिक भएको कारणले र उहाँहरू चाहिँ हाम्रो देशको रक्षकहरू हुन्, जो चाहिँ हामीले भरोसा पर हामी बस्छौँ, हामी शान्तिसँग बस्छौँ। कारण उहाँहरूले हाम्रो डिफेन्समा दुधोपट्टि दुश्मन भएको ठाउँमा उहाँहरूले हाम्रो कष्ट गरेर बसेर हाम्रो सुरक्षा गरिरहेको छन् देशका। त्यसले गर्दा हामीले सोच्यौँ हाम्रो नागरिकको पनि उहाँहरूको यस्तो दुर्घटना हुँदा, उहाँहरूको मृत्यु हुँदाखेरि हामीले पनि शोक प्रकट गर्नुपर्छ। हामीलाई शोक लागेकै छ निश्चित रूपले। यो चाहिँ हामीले एउटा सामूहिक रूपमा कालिम्पोङको जनताहरू, विभिन्न संस्थाहरू मिलेर एउटा शोक सभा गरौँ भनेर आजको हामीले शोक सभा चाहिँ हामीले श्रद्धाञ्जली सभा गऱ्यौँ। आजको कार्यक्रम चाहिँ त्यति नै
कार्यक्रमको वक्ताहरूमा चाहिँ को को हुनुहुन्थ्यो?
वक्ताहरूमा हाम्रो मुख्य वक्ता हुनुहुन्थ्यो सुबेदार मेजर केआर राई, उहाँ स्पेनबाट बस्नुहुन्छ, अनि एक्स हवलदार जेएस छेत्री हुनुहुन्थ्यो, अनि त्यहाँदेखि क्याप्टन उहाँको
जीटीए हटाउ पहाड बचाउको नारासँगै आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टिद्वारा व्यापक पोस्टरिङ गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जमिनी स्तरदेखि नै जीटीए होइन तर गोर्खाहरूलाई देशको अरू जाति सरह राजनैतिक अधिकार चाहिन्छ भन्ने आवाज बुलन्द गर्दै ठाउँ ठाउँमा पोस्टर प्रचार प्रसार अनि पार्टीको विभिन्न भातृ संगठनहरूद्वारा आन्दोलनको रूपमा यसलाई जनचेतना जगाइरहेको बताइएको छ। उक्त केन्द्रीय कमिटिको निर्देशनलाई पालन गर्दै आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टिले पनि ऋषिहाट शाखामा पार्टीको युवा तथा भातृ संगठनले गोरामुमो दार्जिलिङ ब्रान्च सदस्य साथै समष्टि उपाध्यक्ष तथा प्रवक्ता बिरमन लामाको अगुवाईमा ऋषिहाट शाखामा पनि पोस्टर गरी प्रचार प्रसार गरिएको जानकारी प्राप्त भएको छ।
यस च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी ऋषिहाट युनिट गोर्खा राष्ट्रिय मुक्तिको तर्फबाट न्यानो अभिवादन साथै अग्रिम क्रिसमसको न्यानो शुभकामना साथै नयाँ सालको पनि शुभकामना दिन्छौँ। विशेष आज फेरि प्रेस मिडिया मार्फत आउनुको मुख्य उद्देश्य चाहिँ वर्तमान गोर्खाहरूको मूल मुद्दा स्थायी राजनीतिक समाधानको निम्ति केन्द्र सरकारले चाँडोभन्दा चाँडो यसलाई फैसला सुनाओस् र दोस्रो चरणको त्रिपार्टी वार्ता पनि चाँडै हुन सकोस् भनेर जुन प्रकारले केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको निर्देशनमा पोस्टर प्रचार प्रसार विद्यार्थी मोर्चाहरूद्वारा हजारभन्दा ज्यादा होम मिनिस्टरलाई पत्र लेख्ने कुरोहरूदेखिको लिएर ठाउँ ठाउँमा शाखा प्रशाखादेखिको लिएर पोस्टर प्रसार प्रसार जुन प्रकारले यो असंवैधानिक जीटीएलाई चाहिँ खारिज गरेर संवैधानिक माग चाहिँ पुरा होस् भनेर जुन प्रकारको कार्यक्रम छ त्यसलाई हामीले आर्य-ब्लुमफिल्ड रक ऋषिहाट समष्टिको तर्फबाट अनि ऋषिहाट शाखाको तर्फबाट पनि यसलाई सहितै पालन गर्दै आज हामीले गाउँमा पोस्टरहरू टालेर यो जीटीए चाहिँ असंवैधानिक हो भन्ने हामीले जागरुकता ल्याउने अनि यसलाई आन्दोलनको रूपमा कार्यक्रमलाई अघि बढाउने काम गरेका छौँ। र आशा छ चाँडोभन्दा चाँडो केन्द्रीय स्तरले हाम्रो माग पुरा गरिदिनुहुन्छ।
कालेबुङ जिल्ला बने पनि शिक्षा विभागको पूर्ण कामकाज जिल्लामा हस्तान्तरण हुन बाँकी नै रहेको छ। यसै विषयलाई लिएर केही दिन अघि हिल तराई प्राथमिक शिक्षक संगठनका पदाधिकारीहरू कलकत्ता गएका थिए। यसै क्रममा हालै राज्य सरकारले कालेबुङ डीआई प्राइमेरीलाई कामकाज गर्न सक्ने क्षमता प्रदान गरेको छ। यसै विषयलाई आज हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनद्वारा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। अलग्गै जिल्ला शिक्षा परिषद गठन गर्न एक कदम अघि बढेको बताउँदै जिल्ला सचिवको रूपमा मणि प्रधानले यो उपलब्धि हासिल गर्न सहयोग पुर्याउने सबैलाई आभार जनाएका छन्। त्यसरी नै हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले शिक्षकहरूको हितमा धेरै काम भइरहेको सबैले सहयोग गरिदिने इन्टेन्सिभ सर्कलका सभापति अशोक प्रसादले आग्रह पनि गरेका छन्।
कालिम्पोङ जिल्ला समितिद्वारा जुन चाहिँ उपलब्धि हामीले प्राप्त गरिरहेको छौँ, डिआईको डिडिओ कोड नम्बर जुन चाहिँ 2017देखि हामीले यसको लागि पुरा पहल गरेको थियो। यो डिडिओ कोड नआइन्जेलसम्म हाम्रो कुनै काम पनि कालिम्पोङबाट हुन सकेको थिएन र आज जुन चाहिँ हामीले उपलब्धि गरेको छौँ र म सबै शिक्षक शिक्षिकाहरूलाई एउटै कुरो भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्। हामी जति सक्दो हाम्रो सङ्गठनद्वारा हामीले जे पनि गर्नु चाहेको छौँ त्यो गर्दै गइरहेको छौँ र शिक्षक शिक्षिकाहरूलाई तपाईँहरूलाई एउटा अनुरोध छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। जसरी आजसम्म तपाईँले साथ दिइरहनु भएको छ त्यसरी नै साथ दिनुहोस्। तपाईँहरूको साथले, तपाईँहरूको आँटले हाम्रो पनि मनोबल बढ्दै जाँदैछौँ र आज हाम्रो विधायक हाम्रो साथमा हुनुहुन्छ र उहाँले कलकत्तामा हुनुपर्ने जति पनि हाम्रो शिक्षक विषय लिएर, हाम्रो प्राइमेरी शिक्षा विषय लिएर, डिपिएससी विषय लिएर उहाँले पुरै पहल गरिरहनु भएको छ र हिजो अस्ति हामीलाई पनि दोहोऱ्याएर लानुभएको थियो र धेरै त्यस 2 तारिकको दिन भेटेर हामीले धेरै कुराहरू उपलब्धि, विशेष गरी यो डिडिओ कोड जो चाहिँ हाम्रो फर्स्ट खुड्किलो हो डिपिएससीको लागि र त्यो जग्गामा हामी पुग्नु सकेको छौँ र शिक्षक शिक्षिकाहरूलाई नअत्तालिकन तपाईँहरूले हामीलाई सहयोग दिनुहुन्छ भन्ने आशा राख्दै।
हाम्रो पार्टीमा आज सेवाटार, जगमाया, सालुबारी, पोखरेबुङ, तकभर एक डिभिजन, हर्सिङ, धोत्रिया, रङनिट, मिलिङ बस्ती आदिबाट लगभग 250 परिवारले समर्थन जनाएका छन्। हाम्रो पार्टीका संस्थापक अजय एडवार्डले रङनिट निवासी आमा मानेर उनको हातबाट टीका लगाएको आमाको हातबाट टोपी अनि खदा ग्रहण गरे। गोपाल परियारले सञ्चालन गरेको उक्त समर्थन कार्यक्रमको पहिलो चरणमा रङनिट पताबुङका हाम्रो पार्टीका कोअर्डिनेटर आदित्य राईले आफ्नो ठाउँबाट समर्थन दिन आउने रङनिटवासी अनि अन्य ठाउँबाट आएका समर्थकहरूलाई सम्बोधनमा राख्दै रङनिट चियाबारीका धेरै समस्याहरू रहेको तर आफूहरूको पछि अजय एडवार्ड जस्ता कुशल नेतृत्व रहेकोले निर्धक्क छौँ भनी बताए। दोस्रो चरणमा लेबोङ भेल्ली समष्टिका राजु सुब्बाले चियाबारीमा खटिरहेका श्रमिकहरूको समस्याको समाधान गर्न हाम्रो पार्टी अग्रसर रहेको बताउँदै आफ्नो सम्भाषण राखे। अन्तमा हाम्रो पार्टीका संस्थापक अजय एडवार्डले सम्पूर्णलाई सम्बोधन गर्दै हाम्रो पार्टीमा स्वागत गरेर आफ्नो मिठो सम्भाषण राख्दै समर्थन कार्यक्रमलाई समाप्त भएको घोषणा गरे।
नमस्ते, म अनिता तामाङ। हामी रङनिट चिया बगानबाट, कञ्चन भ्यू टी गार्डनबाट हामी चाहिँ आजको दिन अजय एडवर्ड सर, मिस्टर अजय एडवर्डलाई समर्थन जनाउन आएको है। हामी जम्मा 10 गाडी आएका छौँ र अब भविष्यमा पनि हामी आउने, अझै धेरै आउने अब हामी कोसिस गर्छौँ र आउनेछौँ। अनि मेन हाम्रो आउनु, हामी अजय एडवर्ड सरलाई मेन हामी सपोर्ट गर्नुको कारण चाहिँ हाम्रो रङनिटको फर्स्ट भोइस हामीलाई जब यति साह्रो अब हामीलाई सबै चारैतिरबाट हामीलाई जब हामीलाई दबिरहेको थियौँ, तब चाहिँ हाम्रो फर्स्ट भोइस भएर चाहिँ उहाँ हाम्रो गाउँमा पाइला टेक्नुभयो र अब त्यो गुण चाहिँ एउटा हामीमाथि चाहिँ उहाँले लाउनु भयो र हामी चाहिँ उहाँको गुण चाहिँ कहिल्यै भुल्ने छैनौँ र हामी चाहिँ अन्त एन्डसम्म हामी उहाँको साथ सपोर्ट गर्नेछौँ। त्यसो भन्दै हामी चाहिँ एडवर्ड सरलाई नै समर्थन जनाउन आएका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दिल्ली के जामा मस्जिद से सीधा सिलीगुड़ी आया है मुगलाई खाना। बिल्कुल सही सुन रहे हैं आप, करीम्स, जिसके टेस्ट पर लोगों को 108 साल से भरोसा है। करीम्स में मिलती है आपको स्वादिष्ट लजीजदार मुगलाई खाने की पूरी वैरायटी। तो फिर देर किस बात की, आइए और स्वादिष्ट दिल्ली से आए मुगलाई खाने का लुत्फ उठाइए। डाइनिंग करें या ऑर्डर करें स्विगी या जोमैटो पर। Karim's, Planet Mall, first floor.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, Third Mile, Vega Mall के सामने, चौधरी कंपाउंड। Contact number 9709970981।
Damro furniture इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro Furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404। Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बंगालको स्थायी राजनैतिक समाधान के हो भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका अध्यक्ष मन्जिला तामाङले प्रश्न गर्दै यदि बंगालको स्थायी राजनैतिक समाधान मार्फत गोर्खाल्यान्ड दिन्छ भने गोरामुमोले स्वागत जनाउँदै समर्थन जनाउने बताएका छन्। आज मिरिकमा जीटीए हटाऊ पहाड बचाउको नारा दिँदै मिरिकमा व्यापक वाल पेन्टिङ गरेका छन्। गोर्खा राष्ट्रिय युवा मोर्चा मिरिक ब्रान्च कमिटिका अध्यक्ष रुचन राईले पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो जनचेतना संघर्ष समितिको यस पहललाई स्वागत जनाएका छन्। वाल पेन्टिङ कार्यक्रममा गोरामुमो मिरिक ब्रान्च कमिटिका अध्यक्ष महेन्द्र खड्का, ब्रान्च कमिटिका प्रतिनिधिवर्ग साथै गोरायुमो मिरिक ब्रान्च कमिटिका अध्यक्ष रुचन राई साथै गोरायुमोका सदस्यहरू उपस्थित रहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका टोली आज फेरि मिरिकमा आएर "No more GTA, we want permanent political solution" भनेर हामीले आज फेरि वाल पेन्ट गर्दैछौँ। यो गर्नुको मतलब चाहिँ के हो भनेदेखि हामी सबै सबै जनतालाई यो जनाउन चाहन्छौँ, साथसाथै केन्द्र सरकार अनि बङ्गाल सरकारलाई पनि हामी यो जताउन चाहन्छौँ कि जिटिएले कसैको पनि इच्छा आकाङ्क्षा र कुनै पनि उसलाई चाहिँ पुरा गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जीटीए चाहिँ नो मोर भनेको हामीले चाहिँ, किनभने यसको जवाब सबैभन्दा पहिला एमपी र एमएलएलाई जिताएर जुन दार्जिलिङ पहाडको जनताले देखाइसकेको छ कि उहाँहरूले चाहिँ अब पहाडमा जीटीए चाहिँ चालु हुँदैन, अब यहाँनिर जीटीए चाहिँ चलाउनु सकिँदैन, यो चाहिँ स्क्रैप गर्नुपर्छ भनेर जनताले जवाब दिइसकेपछि सरकारले पनि बुझ्नुपर्छ कि जनता, दार्जिलिङको जनताले जिटिएलाई फेरि माग्दैन, जीटीए लागू भएको माग्दैन भनेर सरकारले बुझ्नुपर्छ, बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि म यहाँबाट रिक्वेस्ट पनि गर्छु, जब जनताले नकारिसकेपछि यो असंवैधानिक व्यवस्थालाई फेरि फेरि यहाँनिर दार्जिलिङमा फेरि भित्राउने कोसिस नगरोस्, यो पनि बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। अनि म यो भन्नु चाहन्छु कि हामी सबै सबै दार्जिलिङको, हामी मात्र होइन, दार्जिलिङ पहाडको जिएनएलएफ पार्टी मात्र होइन, समस्त जनताले नै यो जीटीए चाहिँ अब काम लाग्दैन, यसलाई चाहिँ खारिज गर्नुपर्छ भनेर हामीले दिइसकेको छौँ जवाब। र हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडमा लागू हुनुपर्छ भनेर अहिले जुन चाहिँ स्टेट सेन्टरमा जुन बहस चलिरहेको छ, यसको लागि वार्ताहरू चलिरहेको छ, यसको लागि चाहिँ सम्पूर्ण जनताले सहयोग दियोस् होइन, म यो भन्न चाहन्छु। अनि विपक्षीको दाजुभाइहरूले जुन चाहिँ यहाँनिर भन्दैछ, उहाँहरूले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेटबाट पनि हामी ल्याउँछौँ भन्ने उहाँहरूले जुन चाहिँ कुराहरू एउटा फैलाइरहेको छ।
दक्षिण सिक्किमको 10 पोक्लोक कामरङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर समाचार वार्डको रत्न ज्योति क्लबको 39औं वर्षगाँठ विविध कार्यक्रममाझ सम्पन्न भएको छ। यसै उपलक्ष्यमा रत्न ज्योति क्लबको तत्वावधानमा आयोजना भएको खुल्ला भलिबल खेल मुख्य आकर्षण रहेको छ। यसै कार्यक्रमको समापन समारोहमा यातायात विभागका मन्त्री सञ्जित खरेल मुख्य अतिथि रहेका थिए। मन्त्री खरेलका साथमा भू राजस्व विभागका सल्लाहकार भगीरथ राई, किसान मोर्चाका अध्यक्ष पदम शर्मा, जोरथाङका खण्ड विकास अधिकारी तेन्जिङ भोटिया, दक्षिण जिल्ला नारी शक्तिका महासचिव जङमित लेप्चा, समाजसेवक तथा सरकारी ठेकादार डीके गुरुङ लगायत पार्टीका अन्य उच्च पदाधिकारीगण साथै अन्यको उल्लेखनीय उपस्थिति रहेको थियो। भीमा राई तोलाछा कृत कविता संग्रह साङ्लाहरूको आज एउटा कार्यक्रमबीच सार्वजनिकरण गरिएको छ। कार्यक्रममा कवि डाक्टर राजेन्द्र भण्डारी, सुधीर छेत्री, नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार, मनोज बोगटी, छुदेन काबिमो, टीका भाइ लगायत अन्यको उपस्थिति रहेको थियो। मानवीय प्रकाशनद्वारा प्रकाशित उक्त संग्रहमा विभिन्न रोचक कविताहरू संग्रहित गरिएको छ। यसैबीच उपस्थित वक्ताहरूले कवि भीमा राईको जीवनी, लेखन शैली अनि पुस्तक विषय वक्तव्य प्रस्तुत गरेका थिए। त्यसरी नै कार्यक्रममा स्वरचित कविताहरू पनि वाचन गरिएको थियो। कवि टीका भाइले पुस्तक विषय जानकारी दिँदै गुणस्तरीय विषयवस्तु समावेश गरेर आकर्षक रूपमा पुस्तक प्रकाशन गर्न सके पाठकहरूले मन पराउने गरेको बताएका छन्।
साहित्यिक कृतिहरू विशेष गरेर चाहिँ सुरुमा के सोचेको थियौँ भने राम्रा सर्जकहरू जसको चाहिँ लामो समयसम्म क्रियाशीलता छ साहित्यमा तर कृतिहरू प्रकाशित छैन, उनीहरू खोजेर हामीले प्रकाशित गर्ने भनेर सोचेको थियौँ। सुरुमा हामीले राजा पुन्यानी, उहाँको पनि पुस्तक थिएन, पहिलो पुस्तक, भूपेन्द्र सुब्बा जस्तो राम्रो कविहरूको कृतिहरू, र गाउँतिर बसेर लेख्ने पनि एक दुईजनाको, यसो गरेर हामीले 6-7 वटा कृति प्रकाशित गरिसकेका थियौँ। र एउटा बिचमा एउटा निकै ग्याप पनि भयो, किनभने पब्लिकेसन अलिकति जहिले पनि आर्थिक सङ्कटहरूबाटै गुज्रिरहेको हुन्छ, त्यो पनि आफ्नै निजी हिसाबले चलाउँदा गाह्रो पर्छ। र अलिकति 4-5 वर्षको अन्तराल पछाडि चाहिँ अहिले आएर हामीले भीमा राई तोलाचा, उहाँको सुरुको कृति 2001 सालमा छापिएको थियो 20 वर्ष अगाडि, र 20 वर्ष पछाडि यो दोस्रो उहाँको कृति साङ्लाहरू प्रकाशित गरेर आज हामीले विमोचन गर्न सकेका छौँ।
विविध सांस्कृतिक कार्यक्रमको साथमा आज कर्मी पब्लिक स्कुल कोलबुङको वार्षिक कार्यक्रम सम्पन्न गरियो। विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा ज्ञानचन्द्र लामा प्रधान अध्यापक कैजली उच्चतर माध्यमिक विद्यालय प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनीबाहेक डाक्टर मन्मथ लामा, राधाकृष्ण मेमोरियल ट्रस्ट विद्याज्योति एकाडेमीका ट्रस्टी सदस्यहरू डीके लिम्बू, सुरेश प्रधान, सत्यराज सुब्बा लगायत स्थानीय मानिसहरूसँगै विद्यालय परिवारको विशेष रूपमा उपस्थिति थियो। कार्यक्रममा विद्यालयका नानीहरूले सांस्कृतिक झलकहरूको प्रस्तुति दिएका थिए भने कार्यक्रममा प्रमुख अतिथि लामा, डीके लिम्बू लगायतले विद्यालयको पक्षबाट सम्बोधन गरेका थिए।
चाहिँ यो स्कुल चाहिँ अब इस्टाब्लिस गरेको चाहिँ पहिला अब विमन सरहरूले सुरु गर्नुभएको थियो है। अब सुरु गर्दाखेरि चाहिँ उहाँहरूले स्टार्ट गरिसक्नु भएको थियो एउटा स्कुल सिबिएससी बोर्ड भनेर। अब हामीले सिबिएससी भन्दाखेरि यो गाउँठाउँको लागि सिबिएससी एउटा ठुलो अब सोचदेखि बाहिरको कुरा थियो। अब त्यसलाई चाहिँ हामीले अब यहाँको नानीहरूले पनि अब अलिक राम्रो शिक्षामा चाहिँ अब राम्रोसँगले हामीले उठाएर लानुको लागि चाहिँ अब सिबिएससीलाई चाहिँ जोड दिएको हौँ। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर हाम्रो चाहिँ बोर्ड मेम्बरमा चाहिँ 6जना छौँ। 6जनाले अब जे हुन्छ स्कुल सुरु गऱ्यौँ, अब बनायौँ, जे होस् यतिको बिल्डिङहरू बनिएको छ। त्यसबाट चाहिँ हामीले यो क्षेत्रको लागि चाहिँ अब सिबिएससीबाट हामीले जुन गर्दैछौँ अब कम्पिटिसन एक्जामको लागि चाहिँ हामीले नानीहरूको बेस चाहिँ कस्तो हुन्छ त त्यो बुझाउने कोसिस गरेर सिबिएससीको माध्यमबाट चाहिँ हामीले अब यो क्षेत्रको नानीहरू जस्तै अब हामीले यहाँनिर अब अहिले इक्जाम्पल देख्दैछौँ, यहाँ हाम्रै गाउँको भाइ जो डाक्टर मोहम्मद लामा जो भर्खर डक्टरेट पास गरेर आउनुभयो भने यो सानो क्षेत्रबाट पनि हामीले राम्रो शिक्षाको क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कोसिसलाई चाहिँ हाम्रो यो जति 6जना छौँ, यो 6जनाबाट हामीलाई हाम्रो एउटा विचार मिलेकोले गर्दाखेरि चाहिँ हामीले त्यो क्षेत्रमा अगाडि जसरी अब अहिले त हामीलाई साह्रै छ यो स्कुल चलाउनु, यो तर अब मनले ठानेपछि हामीले सबै गर्नु सक्दो रहेछौँ भन्ने कुरा पनि बुझ्छौँ। किनभने अब यहाँ टिचरहरूलाई अब स्यालेरी दिनुपर्छ हामीले, जब महिना मरेपछि हामीले अब आफ्नो गोजीको पैसा हालेर दिँदैछौँ अहिले त हो। गार्जियनकोबाट जसरी फीहरू जति उठ्छ त्यो त अब हाम्रो लागि 25% चाहिँ उठ्छ होला। अब 75% त हामीले आफ्नो गोजीको हालेर नै चलाइरहेको छौँ हो। तर अब हामी फ्युचरमा चाहिँ अब यो स्कुललाई चाहिँ हामीले अगाडि बढाएर लाँदैछौँ। अन्त विद्याज्योतिसँग चाहिँ हामीले लिङ्क लिएर नै अब अगाडि बढ्ने भएको छौँ र विद्याज्योतिले चाहिँ हामीलाई सहयोग दिनुहुने भएकोले गर्दाखेरि चाहिँ हामी सिबिएससीमा चाहिँ अब यो क्षेत्रमा चाहिँ विद्याज्योति एउटा नाम चलेको स्कुल हो र उहाँहरूले अब गाउँको नानीले पनि अब उच्च शिक्षा हासिल गरोस् भन्ने उहाँहरूको विचार थियो। अनि उहाँहरूको विचार र हाम्रो विचार पनि मिल्नु गएकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ कमर्सियल स्कुल नभएर एउटा नानीहरूको लागि फाइदा हुने खालको स्कुल भएकोले गर्दाखेरि हाम्रो विचार पनि उहाँहरूसँग मिलेकोले गर्दाखेरि हाम्रो यो क्षेत्रलाई पनि अगाडि बढ्छ भनेर चाहिँ विद्याज्योतिसँग हामी लिङ्क हुन चाहँदैछौँ र उहाँहरूले हामीलाई सहयोग गरेर अगाडि बढ्ने दिनुहुन्छ। अनि हामी विद्याज्योतिसँग नै गर्छौँ जति कामहरू गर्छौँ अब चाहिँ।
सम्म हामी यो विद्यालय सञ्चालन गर्छौँ र क्लास 7 देखि चाहिँ तपाईँहरूले हामीलाई एफिलिएसन अथवा हामीले सोझै एडमिसन दिनुपर्छ, नत्र भने 9 श्रेणीमा पनि हामीलाई तपाईँहरूले सोझै एडमिसन दिनुपर्छ भन्ने उहाँहरूसँग एउटा हाम्रो बात भएको थियो। र यसले गर्दाखेरि अल्टिमेटली जसरी हुन्छ हाम्रो पनि उद्देश्य एउटै हो र उहाँहरूको पनि उद्देश्य एउटै हो। अथवा हामी जति पनि शिक्षण प्रतिष्ठानमा संलग्न छौँ र हामीले हाम्रो यो समाजमा पिछडिएको वर्गलाई अथवा अशिक्षित वर्गलाई उनीहरूलाई हामीलाई अपलिफ्ट गर्नु हो, उठाउनु हो। र यसले गर्दा पनि हामी हाम्रो विद्याज्योति एकाडेमीले यदि उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी उहाँहरूलाई गोद लिन तयार छौँ र उहाँहरूको हरेक दुःख सुखमा हरेक कुरामा हामी सहयोग गर्नु तयार छौँ भनेर हामीले प्रतिश्रुति दिएका हौँ।
यो जुन घोषणा गर्नुभयो है, यो घोषणा यही वर्षदेखि लागू हुन्छ या कुन कहिलेदेखि लागू हुन्छ त्यो पनि?
यो त अब उहाँहरूको क्लास 6सम्म अहिले क्लास 6सम्म चलाउनु हुँदै होला, सायद 7, 8 सम्म पनि उहाँले चलाउनु सक्नुहुन्छ या हुनुहुन्न। त्यसको निम्ति एउटा क्वालिफाइड टिचर चाहिन्छ। त्यसको कतिवटा नर्म्सहरू छ, त्यो नर्म्सबाट हामी पाखा जान सक्दैनौँ सिबिएससीको नर्म्सबाट। र यसले गर्दाखेरि चाहिँ यदि उहाँहरूकोबाट 6मा पास गरेर 7मा आउनेहरू छ भने हामी यही वर्षदेखि नै हामी त्यो कुरालाई स्वीकार गर्छौँ अनि गोठलीले काम गर्नेछौँ।
विशेष है अन्तमा शिक्षा अनुरागी तपाईँ हुनुहुन्छ है, शिक्षाको विषयमा दर्शक सामु के भन्नुहुन्छ अलिकति बताइदिनुहोस्।
शिक्षाको सन्दर्भमा अभिभावकहरूलाई अथवा दर्शकहरूलाई म के भन्न चाहन्छु भने,
कोरोना संक्रमणबाट मानिसहरूलाई बचाउन अहिले सरकारले घर घरमा गएर भ्याक्सिन लगाउने व्यवस्था पनि मिलाएको छ। विशेष गरी बिरामी तथा भ्याक्सिन केन्द्रसम्म जान नसक्नेहरूको निम्ति दैलोमा भ्याक्सिन कार्यक्रम सम्पन्न गरेर स्वास्थ्य कर्मीहरू घर घर गएर भ्याक्सिन लगाइदिने कार्य गरिरहेको छ। यसै क्रममा लङभ्यू चियाबारी तथा पङ्खाबारी क्षेत्रमा पनि दैलोमा भ्याक्सिन लगाउने कार्य सम्पन्न गरियो। यस कार्यमा स्थानीय स्वास्थ्यकर्मी लगायत आशाकर्मीहरू प्रत्येक घर घरमा गएर बिरामी तथा शारीरिक रूपले अस्वस्थ मानिसहरूलाई भ्याक्सिन लगाइदिइरहेका छन्। यसबारे पङ्खाबारी हेल्थ सेन्टरकी एएनएम नमिता लक्रान्द्रीले थप जानकारी गराएकी छन्।
नमस्ते, म पङ्खाबारी हेल्थ सेन्टरको फर्स्ट एएनएम हो। अन्त अहिले चाहिँ हाम्रो 17 तारिक हामीले द्वारे भ्याक्सिनको क्याम्प दुर्पिन, कोठीडाँडा, बिमिटार, चिलाउनेधुरा अनि बरबटेमा चाहिँ कम्प्लिट गऱ्यौँ। त्यहाँनिर हामीले जम्मा गरेर 23 जनालाई चाहिँ फर्स्ट डोज लगायौँ। अन्त आज चाहिँ हामीले 18 तारिक चाहिँ यहाँनिर जुन लङभ्यूको भेलाकुप, रमिते अन्त गोदामधुरा 5 नम्बर यो सबै चाहिँ कभर गर्छौँ। अहिले चाहिँ हामीले चाहिँ द्वारे भ्याक्सिनमा चाहिँ घर घरमा चाहिँ जो जो ह्यान्डिक्यापहरू छ, जो प्यारालाइज्डहरू छ, उनीहरूलाई चाहिँ हिँड्नु सक्दैन, जो चाहिँ हाम्रो स्वास्थ्य केन्द्रसम्म उनीहरू हिँड्नु सक्दैन, उहाँहरूलाई चाहिँ हामीले घरमै गएर घरमै हामीले भ्याक्सिन चाहिँ लगाएर आउँदैछौँ। र सेकेन्ड डोज पनि हामीले आफ्टर 84 डेज यसरी नै हामीले उहाँहरूलाई लगाउँछौँ।
वरिष्ठ खेलाडीहरूलाई सम्मानसँगै निरोगी बनाउने उद्देश्यको साथमा लोधोमा खेल मैदानमा विन्टर कपको अवसरमा भ्याटरनहरूलाई लिएर स्पोर्ट्सम्यानसिप कप आयोजना हुने आयोजक समितिले जनाएको छ। आगामी 20 दिसम्बरदेखि हुने उक्त भ्याटरन प्रतियोगितामा सिक्किम, दार्जिलिङ, बिजनबारी लगायतका दलहरूले अंशग्रहण गर्ने आयोजक समितिले जनाएको छ भने उक्त प्रतियोगिता पनि विन्टर कप सरह सफल हुने कुरामा आफूहरू आशावादी रहेको आयोजकले जनाएको छ।
र प्रथम त सबैजनालाई यो च्यानल हेर्ने सबैलाई लोधोमा खेलकुद सङ्घ फेरि एकचोटि नमस्कार गर्दछौँ है। र यो हामीले अघि नै यहाँबाट जानकारी गराइसकेको छौँ कि आउँदो 20 तारिकदेखि चाहिँ हामीले यहाँ भेटरेनको पनि एउटा टुर्नामेन्ट सुरु गरिरहेको छौँ र आयोजक चाहिँ वहीँ नै रहन्छ, लोधोमा खेलकुद सङ्घ in collaboration with Lodhoma High School ECCS Limited। र भेटरेन चाहिँ अब हामीले किन सुरु गर्यो भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ स्पोर्ट्सम्यानसिप र जस्तो एउटा फिजिकल फिटनेसको एउटा च्यालेन्ज हुन्छ है लाइफमा। सबभन्दा बेसी मान्छेलाई अहिले अब समस्या नै रोग हो, बिमारी हो है। र हामीले यो किन इनिसिएटिभ लियो भन्दाखेरि चाहिँ मलाई लाग्छ यो रिम्बिक लोधोमा भेग चाहिँ भेटरेन टुर्नामेन्टमा धेरै पछाडिएको छ।
हजुर,
मैले देख्दैछु कि दार्जिलिङ, कालिम्पोङ, सिलगढीमा डिस्ट्रिक्ट लेभलको एकदम वेल अर्गनाइज्ड म्यानरमा कस्तो राम्रो राम्रो टुर्नामेन्टहरू भइरहेको छ है। अनि त्यसको तुलनामा चाहिँ यो भेगमा पनि हामीले एउटा छिटो इनिसिएटिभ लिनुपर्ने भयो ताकि यही टुर्नामेन्टबाट एउटा सुरुवातको एउटा सङ्केत मात्रै है यो पालिको चाहिँ, ताकि सबैलाई प्रेरणा मिलोस् र यो भेगबाट पनि एउटा राम्रो भेटरेन टिम चाहिँ निस्केर आउँदो दिनमा बाहिर गएर यो भेगलाई प्रतिनिधि गरोस् भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो एउटा इन्ट्रोड्युस गर्नु चाहेको हो।
यो टुर्नामेन्टमा नि कहाँ कहाँको टिमहरूलाई तपाईँले विशेष स्थान दिनुभएको छ?
र भेटरेन टुर्नामेन्ट चाहिँ अब पहिलाबाट हामीले यहाँ 24वटा टिम लिएर यो विन्टर कप त खेलाइ नै रहेको छौँ होइन। र त्यो जस्तो हामीले सञ्चालन गरिरहेको छौँ त्यसमा हामीले धेरै कुराहरू अब हामीले झेलिरहेको छौँ है। कतिवटा असुविधा परे तापनि हामीले।
पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको आयोजनामा आगामी 20 दिसम्बर सोमबारदेखि पुलबजार खेल मैदानमा हुने पुलबजार वेलफेयर कप खुल्ला नगद फुटबल प्रतियोगिताको दोस्रो संस्करणको तालिका सार्वजनिक गरिएको छ। आज समिति उपाध्यक्ष नरेश छेत्री अनि कोषाध्यक्ष जनु सुब्बाले पत्रकार सम्मेलन मार्फत खेलबारेमा जानकारी दिएका छन्। सिक्किम, सिलगढी, नेपाल लगायतका कुल 20वटा दलले अंशग्रहण गर्ने उक्त प्रतियोगितामा विजेता दललाई नगद लाख तथा उपविजेता दललाई नगद राशि 1 लाख सहितको आकर्षक ट्रफी प्रदान गरिने आयोजक समितिले जनाएको छ।
हामीले विगत 2019मा पनि वेलफेयर कप पुलबजार भव्य रूपले प्रदर्शन गरिएको हो। यो सार्वजनिक भएको थाहा लागेकै कुरा हुँदा फेरि बिचमा हामीले इयरली गर्नुपर्ने थियो, तर कोभिडको कारणले हामीले गर्न सकेनौँ। अनि फेरि यसपल्ट प्रभुको दयाले सबै रोगहरू साम्य भएको जस्तो हुँदा हामीले प्रशासनिक अनुमति पनि पाउँदा फेरि हामी यसपल्ट 20 तारिक 12 महिना 2021 सोमबारको दिनदेखि हामी सुरुवात गर्ने निर्णय भएकोले गर्दा आज मिडिया मार्फत आएर हामी तपाईहरूलाई यो जानकारी गराउँदछौँ। त हाम्रोमा यसपालि दलहरू छन् सिक्किम, सिलिगुडी, नेपाल, यस्तै प्रकारले 20वटा दलहरू हाजिर छन् र उत्कृष्ट दलहरूलाई हामी भव्य रूपले स्वागत पनि जनाउँछौँ र सबैलाई यो हामी निमन्त्रणा पनि गर्छौँ कि यस मिडिया मार्फत नै तपाईहरूले न्युजहरू सुनेर हेरेर तपाईहरू आसपासको आफ्नै बजार गाउँ सम्झेर आफ्नै सन्तान सम्झेर आएर यस खेललाई तपाईहरूले भरपुर मनोरञ्जन उठाइदिन हुन भनी हामी पुलबजार वेलफेयर कप तपाईहरूलाई सहृदय विनम्र निवेदन टक्राउँदछौँ।
हवस् त आजको निम्ति यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।